परदेशमा फ्रिजको पानीले मूलको पानी बिर्सायो, न एसीको चिसो तातो हावाले गाउँबेसीको तिर्सना मेटायो। परदेश पसेको दिनदेखि नै उता देखेका हरेक कुराले मेरो पनि देश कहिले यस्तो होला भन्ने चिन्ताले रुवायो। त कतिपटक मलाई मेरै देशले कहिले फर्की भन्छ भन्ने अनुत्तरित प्रश्नले मन खायो। हामी जस्तो साधारण मान्छेसँग सिंहदरबारको के नाता होस् र बोलाओस्, तर आफूलाई जन्माएको घर, उभिएर हिँड्न सिकाएको आँगन, अनि त्यही आँगनको डिलमा मेरो बाटो हेरेर बसेका बुढा बाआमा, म बन्नमा धेरै कुरा खर्चेको जन्म गाउँ, समाज, पाखा पखेरो, यी सबैलाई देख्न व्यग्र चाहनाले घरदेश नफर्की किन मान्थ्यो र मन। तर घरदेश त फर्किन मात्र के पाएको थिएँ, फेरि कथा उही थियो, व्यथा उही थियो। चारैतिर हेरेँ, न त आँखाका सपना यतै पूरा हुने अवस्था देखेँ, न त मनका चाहना। अनि फेरि मनले भन्यो, त मुटु गाँठो पारेरै भए नि उतै जानुपर्छ।